नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। म जुम्लाको कार्यक्रम सकेर यतिखेर चाहिँ अर्ग्यानिक होमस्टे गुठी चौरमा छौँ। बेलुका चाहिँ यहाँको दाइले हामीलाई यहाँ पाक्ने अर्ग्यानिक खानाहरूको व्यवस्था गर्नुभएको रहेछ कलाकारहरूलाई, त्यही भएर हामी चाहिँ सबैजना आएका छौँ। हाम्रो टिम, कलाकार टिम यहाँ आइपुगेको छ। अनि मस्त यहाँ पाक्ने कुराहरू, खाने कुरा भइरहेछ। अब हेर्दै जानु होला के के पाक्छ। आलु पाकिसक्यो, आलु चाहिँ खाँदैछौँ अब हामीले। अनि अरू चाहिँ भातहरू के के छ पो खाने हो।
ल अन गरिदिनु, ब्याकबाट नगर्नु है।
अगाडिबाट गरिदिउँ हो।
दर्शकवृन्द, जुम्लामा तपाईँहरूलाई धेरै धेरै सम्झिँदै यो भ्लग बनाइरहेको छु। सबै मान्छेहरू जुम्ला आउन सकिन्छ सकिँदैन होइन, धेरै टाढा छ यो जुम्ला भन्ने ठाउँ, तर आउनै पर्ने ठाउँ पनि छ, एकदमै राम्रो छ। आज मौसमको कारणले तपाईँहरूलाई क्लियर देखाउन सकिनँ, त्यसमा म एकदमै दुखी छु। तर मैले जे जति देखेको छु त्यो तपाईँहरूलाई पनि देखाउने मनसायले भिडियो बनाउँदैछु। तपाईँहरूले आशा छ अन्तिमसम्म भिडियोलाई हेर्नुहुनेछ। यो चाहिँ जुम्लाको गुठी चौर भन्ने ठाउँ एकदमै प्रख्यात। यहाँ चाहिँ बर्खामा चाहिँ 124 समथिङ कति जातिका फुलहरू, अब अहिले यस्तो डाँडा छ तर बर्खामा चाहिँ यहाँ त्यस्तो फुलहरू चाहिँ म्याक्सिमम् आफै जाग्छ अरे कि आफै फुल्छ अरे। ल हेर्नुहोस्, हामी यहाँ आइपुग्यौँ, गुठी चौरमा आइपुग्यौँ। यहाँबाट दाइहरूले सिकाउँदै हुनुहुन्छ होइन। अनि यहाँबाट चाहिँ ऊ त्यहाँ पारिपट्टि चाहिँ एयरपोर्ट छ अरे, पहिलाको पुरानो एयरपोर्ट। अनि अहिले चाहिँ त्यहाँ ठुलो पनि बन्ने छ अरे। हो यता खासै देखिँदैन, अलि पारी नै एयरपोर्ट छ भनेर देखाउनु भएको थियो। अनि अब चाहिँ हामी फर्किन लागिसक्यौँ अब, किनभने त्यहाँबाट राम्रो क्लियर देखिएन कि केही पनि, त्यही भएर हामी गाडीमा चढेर फर्किन लागिसक्यौँ। यो भिडियोलाई आशा छ तपाईँहरूले अन्तिमसम्म हेर्नुहुनेछ। जुम्ला कालीकोट, कालीकोट चाहिँ तलै बाटोमै पर्दो रहेछ, जुम्ला माथि। जुम्लाको गुठी चौरबाट हामी अब जुम्ला बजारतर्फ लाग्दैछौँ। अनि तपाईँहरूलाई भन्नै पर्ने कुरा चाहिँ यहाँनिर स्याउका फुलहरू हुन् यिनीहरू, खासै क्लियरली देखिया छैन, तर म कस्तो भाग्यमानी, स्याउ फल्ने बेलामा जोमसोम गएको थिएँ अनि स्याउ फुल्ने बेलामा जुम्ला गएँ होइन। अनि यो भिडियो खिच्दाखेरि मैले जोमसोमलाई पनि एकदमै मिस गरिरहेको छु। हावा पानी र भौगोलिक हिसाबले पनि लगभग उस्तै, तर जोमसोममा अलिक बढी हावा चल्छ नि त, यता चाहिँ अलिक कम। अनि यो चाहिँ स्याउ खेती हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ तलबाट घोडाहरू आए कि कति धेरै, यिनीहरू कस्तो छरिन लाग्यो, मलाई डर लाग्यो, तर यिनीहरू अडिँदा रहेछन्, बानी परेको छ नि त यिनीहरूलाई, त्यही भएर हेर्नु न एउटा त बितारै पर्न लाग्थ्यो झन्डै। मेरो ऐनामा फेरि मेरो औँठी पनि देखिया रहेछ, मोबाइल पनि देखिया रहेछ। घोडाहरू देख्नुभयो नि होइन। हामी अगाडि बढिरहेको बेलामा यहाँ टक्क दाउराहरू, दाउरा त यति रहेछ कि जुम्लामा कुरै नगरौँ होइन, घर घरमा पुरै दाउराको खानी रहेछ। खोलाहरू साना साना, पहिला चाहिँ एकदमै ठुलो बग्थ्यो अरे, आजभोलि विभिन्न कारणवश खोला नालाहरू सुक्दै गएका छन्। बिहानैको बेलामा एउटा बुवाले हलो जुवा र गोरु अगाडि हिँडालिरहेको देख्दाखेरि पनि मलाई एकदमै त्यो दृश्य पनि प्रिय लागेर खिचेको। अनि यी रुख बिरुवा होइन, सम्झनाको लागि जुम्लाको यात्रा। फेरि जुम्लाको हेर्नुहोस् न कस्तो दाङको जस्तो छ समथर ठाउँ पनि यहीँ छ कि। फेरि जाँदाखेरि उकाली ओह्राली जति धेरै छ, त्यहाँ गइसकेपछि सबै पीडा भुलाउने खालको छ जुम्ला बजार। तपाईँहरू पनि यदि त्यतै आसपासमा पुग्नुभयो भने चाहिँ जसरी भए पनि जुम्ला चाहिँ घुम्नु होला। ल हेर्नुहोस्, यही हो जुम्ला बजार है, सानो चिटिक्क परेको एकदमै राम्रो। अनि सामानहरू पनि सबै पाइँदो रहेछ। उस्तै पऱ्यो भने काठमाडौँमा बरु यति सामानहरू खोज्न पसल पसलमा डुल्नु पर्ला, तर त्यहाँ चाहिँ एउटै पसलमा धेरै सामानहरू पाइँदो रहेछ। मैले चाहिँ हिजो किन्न गएको बेला थाहा पाएको। ल यो चाहिँ एयरपोर्ट हेर्नुहोस्, जुम्लाको एयरपोर्ट दाहिने साइडतिर हेर्नुहोस् है, तपाईँहरूले हेर्दै गरेको बेलामा दाहिने साइडतिर चाहिँ एयरपोर्ट हो। यो चाहिँ हामी एयरपोर्टबाट जाने भनेको, तर कस्तो रहेछ भने अहिले जताततै डढेलो लागेर मौसम एकदमै खराब भएको कारणले गर्दाखेरि चाहिँ नजाने रहेछ एयरपोर्टमा प्लेन। त्यही भएर हामी चाहिँ अब गाडीमै जाने। यो चाहिँ म बसेको होटेलबाट देखिने दृश्य हो, माथि गुम्बा देखिएको छ। यो म बसेको होटेल दौतरी।
एकदमै राम्रो सेवा सुविधा, अनि मलाई एकदम खुसी लाग्यो। धेरै धन्यवाद पनि भन्छु फेरि पनि होटल परिवारलाई। म अहिले चाहिँ।
दर्शकवृन्द, मेरो जुम्लाको कार्यक्रम सकेर म चाहिँ अब फेरि काठमाडौँ फर्किँदैछु। तपाईँहरू यो भ्लगलाई पनि अन्य भ्लगलाई जस्तै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएर भिडियो बनाइरहेको छु। टक्क लाएर हेर्नुहोस्, जुम्लाको बजारबाट हामी चाहिँ अब ओह्रालोतिर झर्दै गरेका छौँ। हेर्दै गर्नुहोला। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् अनि मलाई भन्नुहोस्। हेर्नुहोस् न जुम्ला कति राम्रो छ। डाँडा पाखा छहराले गीत गाउँछ। यही क्षेत्र वरपरका दाजुभाइहरू कति धेरै परदेश जानुभएको होला, कति धेरै यो क्षेत्रका दिदीबहिनीहरू विवाह गरेर अन्य ठाउँमा जानुभयो होला। अनि यो भिडियो हेरिसकेपछि आफ्नो गाउँ, आफ्नो ठाउँ होइन, आफ्नो घर परिवार, छर छिमेक, टोल सबैको आफन्तको माया लाग्ला, पक्कै पनि अलिअलि भए पनि झल्को मेटिएला भनेर मैले यो भिडियो बनाएको छु। आशा छ तपाईँहरूलाई मैले भने जस्तै झल्को मेटिनेछ। हाम्रो यात्रामा चाहिँ आदरणीय ज्योति दिदी हुनुहुन्छ, अनि यामटी महर दाई हुनुहुन्छ, रमेश भाइ हुनुहुन्छ, म छु, अनि गुरु हुनुहुन्छ, अनि एउटा बहिनी छिन्। हामी चाहिँ यात्रा सरर यात्रामा छौँ। हेर्नुहोस् न त्यहाँ माथि माथि देखिएको दाउराहरू कति धेरै हुने कि यहाँ दाउरा त भनी नसकिने दाउरा हुने रहेछ। फुल हेर्नुहोस् कति राम्रो। अब यो यात्रा र यात्रामा भेटिएका सबै कुराहरूलाई समेट्नको लागि मैले चाहिँ भिडियो बनाइरहेको छु। बाटो कस्तो राम्रो छ जुम्ला पुग्ने बेलामा त। अनि खोला हेर्नुहोस् कस्तो राम्रो, तिला नदी हो कि के भन्नुभएको थियो, मैले त बिर्सेँ ठ्याक्कै। अनि सबै कुराहरूले एकदमै रमाइलो दृश्य छ। हेर्नुहोस् न बच्चाहरू स्कुल जाँदैछन्। हामी हिँड्ने बेला लगभग 8-9 बजिसकेको थियो। कतिपय चाहिँ ग्वाला जाँदै हुनुहुन्छ। यी बाख्रा कति धेरै देख्नुभयो नि। गाउँघर भनेको गाउँघर हो, कस्तो राम्रो हुन्छ हेर्नुहोस् त। आहा कस्तो मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अनि यो हेर्नुहोस् न, यो पनि फेरि मलाई राम्रो लागेर खिचेको, साह्रै राम्रो फुल फुलेको छ, तर केसको फुल हो भन्ने थाहा छैन। एकदमै राम्रो रुख र फुल फुलेको छ। अनि म त्यही भएर खिचेको। बनैभरि त्यस्तै फुल फुलेको छ के, सेतो हरियो बोटमा सेतो फुल फुलेको छ। अनि हाम्रो यात्रा त निरन्तर छँदैछ दर्शकवृन्द। हाम्रो यात्रा र हामी यात्रीहरू तपाईँहरूसँगै सहयात्रा गरिरहेका छौँ। अनि यहाँ चाहिँ सायद यहाँ केही ध्वजासजा बाँधेको छ, केही होलान्। अनि यहाँ चाहिँ ठ्याक्क यो पुलबाट सुवाट्ट मोडिएर हेर्नु त बाटो कस्तो डरामना ढुङ्गाहरू, डरलाग्दा पहाडहरू छन् भाइ। म दाङमा जन्मेको, दाङमा हुर्केको मान्छे, मलाई भिड पाखाहरू देखेर अलिअलि डर पनि लाग्छ, तर पनि म हिँडिरहेको छु। अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो भिडियोको बारेमा प्रतिक्रिया लेख्न चाहिँ नबिर्सिनु होला। ऊ त्यो पारी कालो पहाड देखिएको छ नि, हो त्यहीँ पाउँछ अरे शिलाजित भन्ने जडीबुटी। अनि यो चाहिँ अब हामी धेरै तल आइसक्यौँ, अहिले चाहिँ धेरै तल आइसक्यौँ। अब अहिले चाहिँ हामी सुर्खेत बजार हो यो, हेर्नुहोस् सुर्खेत बजार देखियो अहिले। अनि त्यस पछाडि
नमस्ते सबैजनालाई, म जुम्ला यात्राबाट नेपालगञ्ज आइपुगेँ। कोलपुर नजिकै मेरो प्यारी साथी गीता साईको रुममा आइपुगेँ। उहाँले आज मलाई यस्तो सर्प्राइज दिनुभयो दर्शकवृन्द है, मैले सोच्दै नसोचेको के रात पर्यो भनेर म झन्डै नआएको, अझ उतै होटलमा बसेको, उतै होटलमा बसे भए मलाई आज ठुलो पछुतो हुने रहेछ क्या। खासमा यस्तो सर्प्राइजको तयारी गर्नुभएको चाहिँ मलाई थाहै भएन। म तपाईँहरूलाई देखाउँछु है उहाँले के गर्नुभएको छ भनेर। ल हेर्दै गर्नु है। ल हेर्नु, मान्छेलाई माया भएपछि के पो गर्दा रहेछन् हेर्नु त। कहिले कहिलेको यो फोटोहरू पनि यसरी राख्नुभयो भन्ने पनि थाहा थिएन मलाई। सबै साथीहरूको फोटो यस्तो बनाएर राख्नुभएको छ, आफ्नो मायालुहरूको फोटो सबैको। यो चाहिँ मेरो प्रिय साथी गीताको रुम। अनि म आउँछु भन्दाखेरि त हेर्नु त यसरी I love you लेखेको पुरै गोबौडा।
अनि त्यस पछाडि हेर्नुहोस् न, मेन चाहिँ मलाई यो अचम्मै लाग्यो क्या, खास गरेर हाम्रो मेरो प्यारी साथी Gita, thank you so much. मैले सोचेको पनि थिएन, मैले सायद यो कल्पना परिकल्पनाभन्दा एकदमै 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 बाहिरको कुरा हो। 10 मिलियन भ्युज, टीका सानू बुहारी सङ, घाँसै काटौँ खोलिदो भान। ओहो, thank you Maya, thank you Gita, धेरै धेरै धन्यवाद। अब आज मेरो बसाइ यहीँ छ, भोलि चाहिँ फर्किने हो। मलाई एकदमै नसोचेको सर्प्राइज दिनुभएकोमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। यस्तो साथी हुनुहुन्छ मेरो, जो थोरै समय भयो चिनेको, तर यस्तो लाग्छ कि हामी एकदमै पहिलेदेखि नै चिनजान छ हाम्रो जस्तो लाग्छ। यस्तो सर्प्राइज दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु गीतुलाई। लाजले बाहिरै ननिस्क्याएर नि फेरि हेर्नु त अँध्यारोमा। आया। ल अब हामी केक काट्छौँ। मैले खासमा अब काठमाडौँ गएर केही उ गर्नु पर्ला भनेको थिएँ। मलाई कतिपय मेरै टिमको साथीभाइहरूले अब तपाईँ आएपछि केक काट्नुपर्छ भन्नुभएको थियो। अब हेर्नुहोस् न, यहाँ पुरै रेडी तयारी भइसकेको रहेछ। अब म यहीँ केक काट्दैछु। हाम्रो गीत बुहारी भाग 2 र घाँसै काटौँ खोलिदो भान एकै दिन करोड करोड भ्युज गएको। यो गीतमा जोडिनुहुने सम्पूर्ण कलाकारहरू, त्यसै गरेर हाम्रो गीतलाई माया गरिदिनु हुने तपाईँ सम्पूर्णलाई मनैदेखि धन्यवाद भन्दै यो केक स्पेसली तपाईँहरूको लागि पनि काट्न चाहन्छु, हेर्दै गर्नुहोला। बस्नु यहाँ, तपाईँलाई खुवाउने हो सबभन्दा पहिला। आउनु यहाँ, आउनु के बस्नु।
चक्कु खै?
मलाई हेर्नु, म यहाँ कस्तो छु।
रोक्नु न चक्कु फाल्ने कि चक्कु यहाँ छ क्या, यही काट्नेमा।
सङ सुरु भयो। हजुरको नाम भन्नु त एकचोटि बहिनीको।
मेरो हिरा महर।
रिका हिरा, हिरा महर।
हिरा महर।
महर।
ल है, खै बाल्ने
गर्मी भयो।
बाल्ने खै। दर्शकबिन, अब चाहिँ ओ ह्याप्पी बर्थडे होइन है फेरि आज मेरो गीतको दुईवटा गीतले करोड क्लबमा प्रवेश गरेको हुनाले मेरो साथीले, स्पेसली मेरो साथी गीता साईले यस्तो सर्प्राइज दिनुभयो मलाई।
बधाई छ। एकछिन
म चाहिँ एकदमै थाकेर म त गीताको रुममा पुग्न मात्रै परोस्, एकदम सित ज्यानै फालेर सुत्छु भनेको थिएँ। आउने बेलामा उहाँले चाहिँ एकदमै एकदमै ढिला खबर गरेको, फेरि मैले आज तपाईँकोमा आउँछु म भनेर।
पखाइ Bluetooth mode.
हेर्नुहोस् त, मान्छेको इच्छा भएपछि, चाहना भएपछि, माया भएपछि केसम्म गर्न सक्दो रहेछ मान्छेले। मेरो गीत बुहारी भाग 2 अनि घाँसै काटौ खोलिदो भानु।
पछाडि
माया, त्यो गीत बजायो भने त कपिराइट हान्छ, अहिले छुट्टै रमाइलो गरौँला, कपिराइट लाग्छ कि भिडियोमा। अनि मेरो गीत बुहारी भाग 2 र घाँसै काटौँ खोलिदो भानु तपाईँले अत्यधिक मन पराएका दुईटा गीतहरू चाहिँ एकै दिनमा हालेको, एकै दिनमा नै फेरि दुईटै गीत एकै दिनमा हाल्न त पोहोर परारै हालेको, एकै दिनमा करोड क्लबमा पुगेको। र त्यही अवसरमा मेरो साथीले चाहिँ मलाई सर्प्राइज दिनुभएको छ। यो कतिखेर त उडाउने? आया। अनि यस्तो I love you लेखेको लिएर एकदम फुल्लाएर राखेर, ओ thank you, thank you, thank you so much, thank you, very nice, nice time, important time, thank you so much Gitu, धेरै धेरै धन्यवाद।
अहिले बाग्दै बुद्धि आयो भने म पहिला छोड्छु भनेर हेरेरै भएछु नि त।
आउनु, अब म सबभन्दा पहिला तपाईँलाई के खुवाउँछु अनि
ठ्याक्कै यता देखाउनु न, यस्तो हो कि यो त खाली छ, मैले ओछ्याउने केही पनि
बुझ्यो, केही फरक पर्दैन। हामी त यस्तो मान्छे हो कि सादा जीवन उच्च विचार राख्ने मान्छे हो, बुझ्नुभयो?
हो कि हुन त।
हजुर पनि सेम, म पनि सेम। काटौँ, काट्छु ल, यहाँ बस्नु के कि यता बस्नु, म तपाईँलाई केक खुवाइदिन्छु पहिला।
के गर्ने त अब त्यो पालि ओके काट्नु कहाँ यस्तो बस्छु र बस्नु क्या।
मेरो एकदमै प्रिय साथी गीता साई, क्यामेरामा चाहिँ मेरो प्यारी बहिनी हिरा महर हुनुहुन्छ। हामी जुम्लाबाट सँगै आयौँ यहाँ मेरो साथीकोमा।
मलाई मोटो नबोक्नु।
जामै बहिनी, अप्ठ्यारो नमान्नु, मेरो साथी एकदमै राम्रो हुनुहुन्छ भनेर लिएर आएको, मैले भने भन्दा पनि झन् राम्रो भनेर देखाइदिनु भयो होइन। ल मैले चाहिँ केक काट्दैछु। मेरो सम्पूर्ण बुहारी गीत र घाँसै काटौँ खोलिदो भानुको टिमलाई सम्झिन्छु अनि स्पेसली हाम्रो गीतलाई माया गरिदिनु हुने, मन पराइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म खुवाइदिन्छु कि म खुवाइदिन्छु कि पहिला
तपाईँलाई खुवाइदिन्छु कि पहिला पहिला तपाईँलाई खुवाइदिन्छु नि माया।
त्यस्तो हुनु न।
ल thank you, यस्तो सर्प्राइज दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल सधैँ सधैँ प्रगति यस्तै देख्न पाऊँ होइन। भयो खाने खाने
घाँटी दुख्छ क्या धेरै हुन्छ।
पर्समा त छैन है टिस्यु। अब क्या दिउँ म समातिदिउँ क्यामेरा बहिनीलाई
यति रातिमा यस्तो व्यवस्था गर्नुभएछ। ओके, मेरो साथी गीता के भन्नुहुन्छ त नि, गीत यस्तो करोड क्लबमा पुगेको बेलामा भिडियोमा भनिदिनु। भन्नु,
के भन्नु भनेर।
उता हेरेर भन्नु जे भने नि।
भिडियो हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। म गीता साई। एकदमै मेरो साथी टीका सानुको एकदमै दुईवटै गीत करोड क्लबमा पुगेको थियो, त्यही भएर एकदमै आउँछु भन्नुभयो। मैले के गरौँ के गरौँ भनेर एकदमै एक दुई दिनदेखि आइडिया खोज्दा खोज्दै एउटा सानो आइडिया आयो। त्यही भएर उहाँलाई एकदमै सफलताको धेरै धेरै शुभकामना। धेरै केही दिन नसके पनि ठुलो गिफ्ट सानो केक ल्याएर उहाँसँगै खुसी साट्न पाएँ, धेरै धेरै खुसी लागेछ है। आइदिनु भयो।
Thank you Maya, thank you, I love you.
ल
धेरै धेरै धन्यवाद। चिनेको छोटो समयमा धेरै खुसी दिने मान्छे हुनुहुन्छ तपाईँ। म नेपालगञ्जदेखि आसपासमा रहेका कार्यक्रमहरूमा आउँदाखेरि जहिले पनि प्राय रातिको 1 बजे होस्, 2 बजे होस्, 3 बजे होस्, मलाई लिन बाटोसम्म जानुहुन्छ, लिएर आउनुहुन्छ। अनि आफू घरमा नहुँदा पनि सबैभन्दा इम्पोर्टेन्ट त आफ्नो बहिनी सुत्केरी हुने बेलामा पनि मलाई अस्पतालबाट रिसिभ गरेर रुममा छोडेर म पनि अस्पताल जान्छु भनेको, नाइ तपाईँ थाक्नु भएको छ, तपाईँ सुत्नु, म गएर हेर्छु भनेर अस्पताल गएको। त्यो दिन चाहिँ म एकदमै मिस गर्छु, धेरै मिस गर्छु। र अहिलेसम्म मलाई चाहिँ एकदमै धेरै खासमा तपाईँको गीत मनपर्छ, तपाईँको फ्यान हो म भनेर चिनजान भएको, तर आजभोलि त यस्तो लाग्छ कि हामी एउटै परिवारको दिदीबहिनीहरू हो जस्तो लाग्छ। सम्भवतः कुनै दिनमा हाम्रो एकदमै गहिरो सम्बन्ध थियो जस्तो लाग्छ, कि होइन? हो है। ल अब मेरो प्यारी बहिनी हिरा महरलाई पनि म केक खुवाउन चाहन्छु। नानु आउनुहोस् त।
म समाइदिन्छु कि क्यामेरा।
ओके, गीताले क्यामेरा खिच्नुहुन्छ, तपाईँ आउनुहोस्। फेरि बड्डी आउँदा आउँदै पेट कटक्क खाने टोइलेट लाग्ने भएर कस्तो गाह्रो भयो। ल thank you नानी, म सँगसँगै मेरो यात्रामा रमाइलो गर्दै आइयो है दुई बहिनी। अनि आज चाहिँ मेरो गीत करोडमा पुगेको भएर यस्तो सर्प्राइज मेरो साथीले। अरू खानुहुन्छ?
पछि।
पछि खाउँला है। रुमाल है राखेँ पुछे जाउँलाई।
हुन्छ भयो,
पख्नु न, म बिदा माग्छु के।
बिदा मागेर।
नमस्ते फेरि पनि सबैजनालाई। अब चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो 10 मिलियन भ्युज बुहारी भाग 2 एन्ड घाँसे काँटो खोलिदो भान, यो दुईवटा गीत एकै दिन करोड क्लबमा पुगेको रमाइलो क्षण, रमाइलो उत्सव मैले गीता साई मेरो प्रिय साथीको रुममा मनाउन पाएँ। त्यही पनि एकदमै आशा गरेकै थिएन कि जीवनमा मलाई माइलीको टिमबाट म्यासेजहरू आइरहेको थियो, तपाईँको गीत दुईटै गीत करोड क्लबमा पुग्यो, आएपछि केक काट्ने होला नि त, रमाइलो गर्ने होला नि त भनेर। हुन्छ भने त्यही उहाँ गएर सानसानो केक काट्नु पर्ला भन्ने सोचेको थिएँ। तर आज यहाँ 81 यस्तो लेखेको देख्दाखेरि वास्तवमै भन्यो भने एकदमै ह्याप्पी। Thank you Gita, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियोलाई हेरिदिनु भयो। म चाहिँ फाइनली नेपालगञ्ज आइसकेको छु। अब भोलिबाट फेरि अर्को भ्लगमा जोडिनेछु। अहिलेलाई भने छुट्टिन्छु। गुड नाइट, सी you, नमस्ते, धन्यवाद।